कुनै पनि विषयको गहिराईमा पुगी सत्य तथ्य प्रस्तुत गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम जनता एक्सप्लेनरमा तपाईलाई हार्दिक स्वागत छ। म चक्रधानी। जनता एक्सप्लेनरको आजको अङ्कमा सिधाकुरा.कमको द डार्क फाइल प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसलाले कस्तो नजिर स्थापित गर्न सक्छ, कुनै पनि पत्रकारलाई समाचार लेखेकै आधारमा कैद सजाय हुनु कतिको जायज छ, सर्वोच्च अदालतको फैसलामा के के विषय औँल्याइएको छ, यिनै विषयमा केन्द्रित रहेर स्पष्ट पार्ने कोसिस गर्नेछु। यसो भन्दै गर्दा सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ। यो फैसलाप्रति हाम्रो व्यक्तिगत धारणा भने छैन। 2081 साल 1 महिना 14 गते अनलाइन सञ्चार माध्यम सिधाकुरा.कमले 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षकमा श्रृङ्खलाबद्ध रूपमा द डार्क फाइल नाम दिएर रिपोर्टहरू सार्वजनिक गर्यो। प्रेस काउन्सिल नेपाल र अदालतले समेत सम्बन्धित सम्पूर्ण सामग्रीहरू हटाउन निर्देशन दिइसकेपछि सिधा कुराले सम्पूर्ण सामग्रीहरू हटायो। सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना र समाचार स्रोत भनिएका राजकुमार तिमल्सिना विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना गरेको कसुरमा मुद्दा पर्यो। सर्वोच्चको 9 सदस्यीय इजलासले फेक अडियो बनाएको ठहर गर्दै राजकुमार तिमल्सिनालाई 6 महिना र प्रसारण गर्ने मिडिया सिधा कुरा अनलाइनका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाएको छ। प्रसारण गर्ने सिधा कुरा अनलाइन कम्पनीलाई 5000 जरिवाना तोकेको अदालतले प्रकाशक र सम्पादकलाई माफी मागे 7 दिन मात्रै कारागार बस्नुपर्ने विकल्प दिएको छ। यो प्रकरणको आपराधिक मुद्दा अझै विचाराधीन छ। फैसलामा सिधाकुरा.कमले 3 वर्ष अगाडि रेकर्ड गरेको भनिएको, अरू सञ्चार माध्यमले प्रकाशन प्रसारण नगरेको स्वकल्पित, स्वसिर्जित, झुटा, कृत्रिम र काल्पनिक अडियोलाई प्रेसले सत्यताको पहिचान र परीक्षण गर्ने आधारभूत दायित्व पूरा नगरी प्रसारण गरिएको देखिएको भन्दै यस्तो कार्य प्रेस स्वतन्त्रताको दायराभित्र नपर्ने उल्लेख गरेको छ। साथै प्रेस स्वतन्त्रताका आधारमा यस किसिमको झुटा सामग्री प्रकाशन प्रसारण गरी अदालतको अवहेलना गर्ने कार्य स्वीकार्य हुन नसक्ने भन्दै विवादित सामग्री उत्पादन, प्रकाशन र प्रसारणबाट प्रेस स्वतन्त्रताको सीमा उल्लङ्घन गरी अदालतको अवहेलना भएको पुष्टि र स्थापित हुन आएको उल्लेख छ। अदालतले राजकुमार तिमल्सिनाको हकमा निजले नै उल्लेखित झुट्टा र काल्पनिक सामग्रीको उत्पादन गरी प्रसारण गर्नका लागि अन्य प्रत्यर्थीहरूलाई दिएको देखिँदा निजलाई उक्त कार्यको प्रकृति, गाम्भीर्य र दोषको मात्रा अनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम 6 महिना कैद हुने सजाय ठहर गरेको छ। निज विरुद्ध यस अदालतमा चलेको प्रस्तुत मुद्दाको कारबाहीको प्रक्रियामा समेत निजमा कुनै पश्चाताप बोध र क्षमा याचनाको भाव नदेखिएको हुँदा ठहरेको कैदको सजाय थुनामा नै राखी कार्यान्वयन गर्नु फैसलामा भनिएको छ। दोषी ठहर भए पनि नवीन ढुङ्गाना र युवराज कँडेलले अदालत समक्ष गरेको बयानमा आफूहरूको उद्देश्य अदालतको अवहेलना गर्ने नभई केवल प्राप्त सामग्रीको प्रसारणसम्म गरेको भनी क्षमा याचना गरेको भए तापनि निशर्त क्षमा याचना गरेको नदेखिँदा निजहरूले उल्लेखित अवहेलना जन्य कार्यका लागि यस अदालतमा उपस्थित भई निशर्त क्षमायाचना तथा पुनः त्यस्तो कार्य नदोहोर्याउने लिखित प्रतिबद्धता व्यक्त गरेमा निजहरूलाई ठहरेको कैदमध्ये 7 दिन मात्र थुनामा राखी सो बाहेकको बाँकी कैद तत्काल निलम्बन गरिदिन भनेको छ। यदि क्षमायाचना नगरेमा वा पुनः त्यस्तो कार्य नदोहोर्याउने प्रतिबद्धता नगरेमा तोकिएको पुरै सजाय भोग्नुपर्ने, साथै निजहरू उप भविष्यमा अन्य कुनै मुद्दाबाट अदालतको अवहेलनाको कसुर ठहर भएमा हाल निलम्बित कैद समेत थपी कार्यान्वयन गर्नु भनी अभिलेख राख्नु फैसलामा उल्लेख छ। सिधाकुरा.कमका हकमा अदालत र समग्र न्याय प्रणालीप्रति भ्रम फैलाउने र अनास्था पैदा गर्ने गरी आफ्नो सञ्चार माध्यममा पटक पटक उक्त सामग्री प्रकाशन र प्रसारण गरेकाले उक्त कार्य न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम अवहेलना जन्य कसुर भएकाले निजलाई 5000 जरिवाना हुने फैसलामा उल्लेख छ। तर निजले उल्लेखित सामग्री स्रोतलाई विश्वास गरी सत्य तथ्य परीक्षण नगरी प्रकाशन प्रसारण हुन गएको भनी क्षमायाचनासहित सम्बन्धित माध्यम र कार्यक्रम मार्फत यो आदेश प्राप्त भएको मितिले 3 महिनाभित्र भुल सुधार प्रकाशन वा प्रसारण गरी यस अदालतलाई जानकारी गराएमा सो जरिवानाको अभिलेख समेत नरहने गरी लगतकट्टा गरिदिनु, सो बमोजिमको भुल सुधार प्रकाशन प्रसारण नगरेमा सरकारी बाँकी सरह असुल उपर गर्नु भनी फैसला कार्यान्वयन निर्देशनालयमा लेखी पठाउनु फैसलामा भनिएको छ। सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई सर्वोच्च अदालतले जेल पठाउने फैसला गरेको प्रति नेपाल पत्रकार महासंघले चासो र चिन्ता व्यक्त गरेको छ।
महासचिव रोशन पुरीद्वारा जारी गरिएको विज्ञप्तिमा समाचार स्रोतलाई विश्वास गरेर गलत समाचार प्रकाशन प्रसारण गरेको स्वीकार गर्दै सम्बन्धित सञ्चार संस्थाले उक्त समाचार हटाएको र माफी समेत मागिसकेको अवस्थामा स्रोतबाट प्राप्त सामग्री पत्रकारले प्रयोगशालामा परीक्षण गर्ने व्यवस्था नभएको र सञ्चार सम्बन्धी नीति तथा कानुनले त्यस्तो व्यवस्था नगरेको अवस्थामा प्रकाशित सामग्री गलत भएमा सच्याउने व्यवस्था पत्रकार आचार संहितामा गरिएको स्पष्ट पारेको छ। कुनै पनि फैसला वा निर्णय सञ्चार क्षेत्र नियन्त्रणका लागि दीर्घकालीन नजिर नबनोस् भन्ने कुरामा ध्यानाकर्षण समेत गराएको छ। यस्तै यस विषयमा नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस सङ्गठनले समेत विज्ञप्ति निकालेको छ। तर यस विषयमा अरू कुनै सङ्गठनले विज्ञप्ति समेत निकाल्न सकेका छैनन्। प्रतिष्ठित भनिएका सञ्चार माध्यमले समेत बोल्न सकेका छैनन्। सञ्चार माध्यमहरूलाई नियमन गर्ने प्रेस काउन्सिल भने मौन छ। सर्वोच्च अदालतको फैसला आए लगत्तै समाचार स्रोत भनिएका राजकुमार तिमल्सिनाले अडियोको पोलिग्राफ टेस्ट तथा इन्टरनेसनल ल्याब टेस्ट गरी अनुसन्धान गर्न माग गर्दा समेत आफूलाई बन्देज गरिएको, अन्नपूर्ण टावरमा उपस्थित व्यक्तिहरूका सवालमा आफूले सत्य तथ्य पेश गर्नका लागि तत्कालीन समयमा आफ्नो मोबाइल नम्बर 9842 9856 99को कल डिटेल वा कल वाइज लोकेसन चेक गर्न माग गरेकोमा उक्त कल डिटेल ननिकाल्न आदेश भएको दावी गरेका छन्। तर उनले सम्मानित सर्वोच्च अदालतको फैसलालाई सघाउने पनि बताएका छन्।
हामी अदालतको फैसला सर्वस्वीकार्य मान्छौँ, हामी कानुन मान्ने मान्छे हौँ। हामीले अडियो बजायौँ, अडियो बजाएको अडियो पहिल्यै डिलिट गर्न लगाइयो। हामीलाई कसरी घेराबन्दी भयो भने अदालतले हामीले बजाएको अडियो भिडियो डिलिट गर्न लगायो, मुद्दा दर्ता गर्यो। हामीलाई मुद्दा दर्ता गरिसकेपछि फरेन्सिक ल्याबमा लगेर अडियो चेक गर भन्यो। त्यो चेक गर्ने तपाईँ हामीले भन्नुहोस्, डिलिट गरिसकेको चेक कसरी चेक हुन्छ? त्यो विषय तपाईँहरूले नै बुझ्नुपर्ने हुन्छ। दोस्रो विषय, हाम्रा सम्पूर्ण डिभाइसहरू नियन्त्रणमा राखिएका छन्। हामीले हाम्रो डिभाइसहरू आफ्नो तरिकाले चलाउन पाएका छैनौँ, अब कसले चलाउँछ थाहा छैन। त्यो विषयमा पनि अनुसन्धान गर्ने ठाउँमा हामीलाई बोलाइन्छ, बयान मात्रै लिइन्छ। म तपाईँहरूलाई यो विषय प्रश्न बनाउन चाहन्छु र आम जनताले यो कुरा बुझ्नु जरुरी छ। त्यसै गरी मैले जुन चाहिँ रेकर्ड गरेको थिएँ त्यो रेकर्ड मैले बजाएँ अथवा सिधाकुरा.कमले बजायो, त्यो रेकर्ड बजाइसकेपछि अदालतले डिलिट गर्न लगायो, डिलिट गरिसकेको पछि अनुसन्धान गर्न लगायो। यहाँनिर क्वेसन मार्क्स हाम्रो, हामीले यो कुरा अदालतमा पनि उठाएका हौँ, मैले बयानमा पनि दिएको छु र त्यसपछि पनि उहाँहरूले जबरजस्त तरिकाले लैजानुभयो। हामीले जे थियो यथार्थ कुरा भन्दै गयौँ। अब त्यहाँनिर अर्को मुख्य बिन्दु चाहिँ के छ भने ल्याब टेस्टको लागि सिआइबीमा पठाइयो। सिआइबीको काम भनेको ल्याब टेस्ट चाहिँ त्यसको एनालाइसिस, टेक्निकल एनालाइसिस मात्रै त्यसले चाहिँ निकाल्नु पर्ने थियो, रेकर्ड मेसिनबाट निकाल्नु पर्थ्यो। तर त्यहाँनिर मेसिनले चाहिँ रेकर्ड ननिकालिकन सबै आरोपितहरू कैलाश सिरोहिया, हरि उप्रेती लगायत चाहिँ व्यक्तिहरू, किशोर कुमार विष्ट र हामीहरूलाई त्यहाँ चाहिँ न्याय के अरे सरी सिआइबीमा बोलाएर बयान लियो। बयान लिँदाखेरि चाहिँ मैले यो मान्छे चिन्दिनँ, यो मान्छे को हो म जान्दिनँ भनेर कैलाश सिरोहियाले चाहिँ अलिकति सन्केर उफ्रिया भरले प्रहरीले डराएर त्यही आधारमा चाहिँ यो त्यहाँ त्यो समयमा चाहिँ रेकर्ड नभएको जस्तो बुझियो भनेर प्रतिवेदन लेखेर पठाए। त्यही प्रतिवेदनको आधारमा हामीलाई दोषी करार।
सिधा कुराका कार्यकारी सम्पादक ढुङ्गाना र प्रकाशक कँडेल भने फैसला आएकै दिन आइतबार केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका छन्। यसमा तपाईँको धारणा के छ? आफ्नो धारणा राख्न सक्नुहुनेछ। हस्त, धन्यवाद।